दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः तपाईहरुमाझ अत्यन्तै दुःखद खबर लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्ततः फेरि जेल जानु परेको छ। यो सँगै उनका दुश्मनहरू अत्यन्तै खुसी भएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई भद्रकाली प्रहरी परिसरको हिरासतमा लगिएको छ। स्कर्पियो चढेर आएका रवि लामिछानेलाई भ्यान हालेर प्रहरीले हिरासतमा लगेको छ। यसबारे दर्शक महानुभावहरू महत्त्वपूर्ण जानकारी छ। रवि लामिछाने विरुद्ध लाग्नेहरूको लागि यति बेला खुसी भएका छन्, तर उनका लाखौं करोडौं समर्थकहरू भने दर्शक महानुभावहरू अत्यन्तै निराश भएका छन्। यस बीचमा दर्शक महानुभावहरू तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्ट छ। रवि लामिछानेको थुन्सेक बहस सोमबार 11 बजेदेखि पूर्वपक्षको टुङ्गो नहुन्जेलसम्म हिरासतमै रहने भएका छन्। लम्बिँदैछ रवि लामिछानेको अदालतको यात्रा। काठमाडौँ पछि बुटवल, त्यसपछि चितवन र वीरगञ्जमा लगिनेछ। दर्शक महानुभावहरू, उनलाई बारम्बार जेल पठाउने योजनासहित यो सब गरिएको भनेर चर्को आलोचना पनि सुरु हुन थालेको छ। दर्शक महानुभावहरू, अनुसन्धान अधिकृतलाई बयान दिँदा बसेको ठाउँ रविको न्यायिक हिरासत रहेको छ। आखिर किन यस्तो गरिएको छ त रवि लामिछाने विरुद्ध? यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। स्वर्णलक्ष्मी सहकारी ठगी न्यायाधीश अधिकारीको इजलासमा रवि लामिछानेको सहित 39 जनाको बयान सुरु भएको हो। दर्शक महानुभावहरू, यसअघि रवि लामिछानेको थुन्सेक बहसमा सकिएसँगै छाड्ने कि हिरासतमा पठाउने भन्ने अन्यल रहेको थियो। यसबारे विशेष रिपोर्ट छ, आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि जेल जानु परेको निकै दुःखद खबर रहेको छ। तर रवि लामिछानेका दर्शक महानुभावहरू विपक्षीहरू तथा दुश्मनहरूलाई भने यो खुसीको खबर हुनेछ। तर आम रवि लामिछानेका 3 करोड नेपाली जनता तथा फ्यानहरूलाई भने अत्यन्तै दुःखद खबर रहेको छ। राजनीतिक सुधार्छु भन्दै पार्टी खोलेर उप प्रधानमन्त्री समेत बनिसकेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने यति बेला राजनीतिमा आउनु अघिको कर्मका कारण कानुनी फन्दामा परिराखेका छन् भनेर उनका विरोधीहरूले बताउने गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः अनुसन्धान अधिकृतलाई बयान दिँदा बसेको ठाउँमा रवि लामिछानेको न्यायिक हिरासत रहेको छ। रवि लामिछाने फेरि न्यायिक हिरासतमा प्रहरीको जिम्मा लगाउन अदालतले आदेश दिएसँगै रवि लामिछानेका समर्थकहरूलाई निकै ठूलो झड्का लागेको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा जिल्ला अदालतमा उपस्थित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउने आदेश भएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले दर्शक महानुभावहरू सोमबार पुनः अदालत पेश गर्ने गरी प्रहरीको जिम्मा लगाउने आदेश गरेको हो। आइतबार बिहानै अदालत उपस्थित भएमा राष्ट्रिय स्वतन्त्र पार्टी भएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दिनभर बयान चलेको थियो। रवि लामिछानेको बयान सकेर अदालतमा बहसका लागि वरिष्ठ अधिवक्ता सुशील पन्त र रमन श्रेष्ठ पुगेका थिए। तर सरकारी पक्षले आफूहरूले रवि लामिछानेको बयान अध्ययन नगरेकाले आज बहस गर्न नसकिने भनी इजलासमा कुरा उठाएपछि न्यायाधीशले यस्तो आदेश गरेका हुन्। जिल्लाको यो आदेश पछि पोखराबाट धरोटीमा रिहाई भएका रवि लामिछाने आज न्यायिक हिरासतमा जाने भएका छन्। दर्शक महानुभावहरू, यो अत्यन्तै दुःखद खबर रहेको छ। रवि लामिछानेलाई फसाउनेहरू दर्शक महानुभावहरू निकै हर्षित भएका छन्। तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई फसाउन खोज्ने भनेर आरोप लागेको सरकारको अन्ततः दर्शक महानुभावहरू र नेकपा एमालेका नेता सूर्य थापालाई निकै छटपटी चलेको थियो, उनलाई पनि यो खुसीको खबर रहेको छ। यसबारे पनि तपाईहरूले प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको थुन्सेक बहस सोमबार बिहान 11 बजेदेखि थालिने भएको हो। आइतबार बिहानदेखि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बयान सकिएको छ। आइतबार नै थुन्सेक बहस सुरु गर्ने भनिए पनि समय अभावका कारण हुन सकेन। त्यही कारण अब सोमबार बिहानदेखि थुन्सेक बहस हुन थालिने बहस थालिने काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी अमरबहादुर सरले बताएका छन्। भोलिबाट थुन्सेक बहस हुनेछ। कति दिनमा बहस सक्ने बारे भोलि छलफल होला। चन्दले भने भोलि 11 बजेका लागि इजलासले बोलाएको छ। अब थुन्सेक बहस नसकुन्जेल रवि लामिछानेले प्रहरीले नै ल्याउने र लाने जिम्मेवारी पाएको छ। चन्दका अनुसार उनलाई काठमाडौँ प्रहरी परिसर भद्रकालीले जिम्मा लिएर हिरासतमा लगेको छ। काठमाडौँ अदालतमा कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन सम्बन्धी मुद्दामा प्रतिवादी रवि लामिछानेसँग बयान लिएको बताइएको छ। जिल्ला प्रहरी काठमाडौँले गत पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता गर्न सुझाव दिएपछि उनी अदालतमा हाजिर भएका थिए। उक्त सहकारीबाट 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ इनामिना भएको आरोप लागेको छ। दर्शक महानुभावहरू, रवि लामिछाने कास्की प्रहरी हिरासतबाट गत बिहिबार 84 दिनपछि छुटेका थिए। त्यसपछि उनी आइतबार काठमाडौँ अदालतमा हाजिर भएका हुन्। दर्शक महानुभावहरू, उनलाई परिवारको जिम्मामा छाड्न न्यायाधीशसँग आग्रह गरिएको थियो, तर न्यायाधीश अधिकारीको इजलासले उनलाई पूर्वपक्ष सम्बन्धी टुङ्गो नहुन्जेलसम्म नछाड्ने आदेश दिएको जानकारी प्राप्त भएको छ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँ अदालतले रविलाई न्यायिक हिरासतमा पठाएको छ। थुन्सेक बहस भोलि मात्रै हुने बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ जिल्ला अदालतमा पनि सभापति रवि लामिछानेका पक्षमा पूर्व महाधिवक्ता द्वय श्रेष्ठ पन्तले बहस गरेका हुन्। जिल्ला अदालत काठमाडौँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका तर्फबाट पूर्व महाधिवक्ता द्वय रमन कुमार श्रेष्ठ सुशील पन्तले बहस गर्ने हुन्। यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतमा पनि उनीहरूले रविका पक्षमा बहस गरेका थिए। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा आज रविले बयान दिएका थिए। बयान सकिए लगत्तै आजै थुन्सेक बहस हुने बताइएको थियो, जसमा पूर्व गृहमन्त्री रवि लामिछानेका पक्षबाट पूर्व महाधिवक्ता श्रेष्ठ पन्तले बहस गर्ने बताइएको हो। तर दर्शक महानुभावहरू, सरकारी पक्षले तयारी नभएपछि उनलाई हिरासतमै पठाइएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा यही पुस 25 गते दरोटीमा रिहाई भएपछि पुस 26 गते साँझ काठमाडौँ आइपुगेका रवि भोलिपल्ट आइतबार आज बिहानै काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलन प्रकरणमा पुस 21 गते रवि लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। रवि लामिछाने विरुद्ध 5 करोड 8 लाख बिगो दावी गर्दै सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता गरिएको छ। रवि लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा, चितवन र पर्साको सानो पाइला सहकारी ठगीको पनि आरोप लागेको छ। ती जिल्लाहरूमा पनि उनी विरुद्ध मुद्दा दर्ताको प्रक्रिया चलिरहेको हो। दर्शक महानुभावहरू, यता पनि रवि लामिछानेले बयान दिँदा सोभिता पनि इजलासमा पुगेकी हुन्। सहकारी ठगीको अभियोग खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा बयान दिएका थिए। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी अभियोगमा जिल्ला अदालतमा आफै हाजिर रविले न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा बयान दिएका हुन्। पार्टी सभापति लामिछाने बयान दिँदा रासपा सांसद सोभिता गौतम पनि इजलासमा उपस्थित भएकी हुन्। अधिवक्ता समेत रहेकी उनले रविको मुद्दामा बहस गर्ने या नगर्ने भन्ने चाहिँ निश्चित नभएको पनि जानकारी प्राप्त भएको थियो। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज थुनामा गइसकेपछि, थुनामा अर्थात् न्यायिक हिरासतमा राखिसकेपछि दर्शक महानुभावहरू, अन्तत अब उनले बहस गर्ने प्रबल सम्भावना रहेको बताइएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने न्यायिक हिरासतमा काठमाडौँ आएर जानु बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीसँग घाम ताप्न 7 बुँदे सहमति गरिएको होइन भन्दै नेपाली काङ्ग्रेसका नेताहरू आक्रोशित बनेका छन्। नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले पनि यस्तो बताएका छन्। देशमा देखिएको आर्थिक सङ्कट मोचनका लागि भएको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले यस्तो बताउँदै यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका धनराज गुरुङले नेपाल प्रजातन्त्र सेनानी सङ्घ कोशी प्रदेशको विराटनगरमा चलेको प्रथम प्रदेश अधिवेशनको उद्घाटन गर्दै यस्तो बताएका हुन्। उनले भने, घाम ताप्न 7 बुँदे सहमति भएको होइन, घाम ताप्न नभई अहिलेको सङ्कट मोचनको लागि 7 बुँदे सहमति भएको हो, तर 7 बुँदे सहमतिमा चन्द्र ग्रहण लाग्न दिन नहुने उनले बताएका छन्। संविधान संशोधनपछि बाँकी रहेका काम सकिने भन्दै सांसद गुरुङले संविधान संशोधनको कामलाई तीव्रता दिनुपर्ने जोड दिएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन गर्ने बताएका छन्। यता रगतको खोला बगाएर आएको प्रजातन्त्र धनको खोलाले बग्ने स्थिति बन्न नहुनेतर्फ सचेत गराउँदै सांसद धनराज गुरुङले त्यसको लागि संविधान संशोधन अपरिहार्य रहेको बताएका छन्। अर्को पार्टीको झन्डा बोक्दैमा केही दुश्मन नहुने तर्क उनले गरेका छन्। नेपालीको दुश्मन गरिब, अभाव, भ्रष्टाचार, बेथिति रहेको तर्क गरेका छन्। हाम्रो दुश्मन बेथिति, अराजक, भ्रष्टाचार हो, फरक झन्डा बोक्ने होइन। त्यसैले एक पार्टीले पार्टीलाई गाली गर्नुको कुनै औचित्य छैन, हामी सबै मिलेर हाम्रो दुश्मन विरुद्ध लड्नुपर्ने उनले बताएका छन्। प्रजातन्त्र सेनानीको अधिवेशन उद्घाटन गर्दै उपसभापति धनराज गुरुङले प्रजातन्त्रको लागि लड्दा जिब्रोमा करेन्टको सजाय भोग्नु परेका पार्टी सभापति शेरबहादुर देउवासँग धेरै कुरा सिक्न रहेको समेत तर्क गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता दुई तिहाईको सरकारले अध्यादेश होइन सांसदबाट विधेयक ल्याउनु पर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एनपी साउदले बताएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको दुई तिहाई बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक पक्ष नभएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य एनपी साउदले बताएका छन्। बहुमत हुँदा पनि सांसद बैठक नचलाएर बन्धक बनाउन खोज्दै अध्यादेश मार्फत कानुन बनाउँदा चौतर्फी प्रश्न उठेको बताउँदै नेता साउदले अनिवार्य सांसद सञ्चालन गरी विधेयक मार्फत आउन सरकारलाई सुझाव दिएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले आयोजना गरेको कार्यक्रममा बोल्दै काङ्ग्रेस केन्द्रीय सदस्य सांसदले सांसद चलेर अध्यादेश मार्फत गएका कुराहरूको स्थायित्व दिन नसकिने बताएका छन्। उनले अध्यादेश मार्फत ल्याइएका विषयवस्तुमा पक्ष दलहरूको पनि समर्थन हुने खालका विषय भए तापनि सांसदमा नलैजाँदा प्रश्न उठ्ने तर्क गरेका छन्। पूर्व मन्त्री समेत रहेका एनपी साउदले भने सांसदलाई लामो समयसम्म बन्धक बनाउँदै अध्यादेश मार्फत अहिलेको सरकारले विभिन्न ऐनहरू निर्माण बनाइरहेको छ जुन संविधानवाद छैन। यसको विषयमा चौतर्फी विरोध भइरहेका छन्। यसले राम्रो सन्देश नदिएको भन्दै उनले बताएका छन्। केपी शर्मा ओलीको सरकारलाई उनले चेतावनी दिएका हुन्। दर्शक पनि यता भने नेकपा एमाले स्पष्टीकरण दिँदै सांसद नचल्दा अध्यादेश ल्याउन मिल्छ, अधिकार कटौती गरिएको होइन भनेर बताएका छन्।